Today I'm gonna be teaching you guys how you should make plan to study. So मैले चाहिँ यतापट्टि एकदमै सिम्पल छ, right? People like overcomplicate it in online, in internet. I don't know why. So to make plans, you firstly list all the dates that you have. So मेरो एक्जाम चाहिँ अब 25 गतेदेखि सुरु हुन्छ स्कुलको। अनि त्यहाँ चाहिँ I have listed all the dates that I have remaining, and it seems that I have got 4 days remaining, which is Thursday, Friday, Saturday, Sunday. Okay. अनि त्यसपछि त्यहाँ चाहिँ अब म के गर्छु भन्दाखेरि कुन कुन सब्जेक्टहरूको एक्जाम छ सबै लेख्छु। So for in my case English र कम्प्युटर बाहेक अरू सबैको एक्जाम दिन्छ हाम्रो। अनि त्यहाँ चाहिँ मलाई तिनीहरूमध्ये गाह्रो लाग्ने भनेको हल्का ए प्लस नआउने चान्स भनेको चाहिँ social, O math, Nepali, science, basically C math बाहेक अरू सबै। किनकि सी म्याथमा I think that I can get A plus, but in rest I don't know if I would be able to. यति सबैमा कन्फर्म हो। अनि I list down all the subjects. अनि त्यसपछि I set goals like this, if you can see this right now. So यो चाहिँ सोसल, ओ म्याथ्स, नेपाली, साइन्स। अनि त्यसपछि मैले चाहिँ यतापट्टि अब कुन कुन पोर्सनहरू कम्प्लिट गर्ने भनेर सबै लेखिदिएको छ। I like personally imagine, अब मैले जुन जुन गोल्सहरू लेखेँ अनि त्यसपछि म इमेजिन गर्छु कि यदि मैले यो गोल्सहरू समहाउ कम्प्लिट गर्ने, will I be able to get A plus in this subjects confidently or not? अनि कन्फिडेन्टली भयो भने अल राइट, कन्फिडेन्टली भएन भने just make another plan. So मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि आफूले इमेजिन गर्दाखेरि यदि मैले यहाँ सोसल, ओ म्याथ र नेपालीकोमा हरेक डे सेट सेट गर्ने भनेको चाहिँ यतापट्टि set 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 set. अनि त्यसपछि अब यदि मैले यो सेटहरूमा चाहिँ 65 टु 75को रेन्जमा ल्याएँ भने चेकिङ गर्दाखेरि then I'm pretty confident कि मेरो ए प्लस आउँछ त्यसमा। सो या मैले इमेजिन गर्दाखेरि मैले जे होस् प्रेडिक्ट गर्दाखेरि चाहिँ मेरो ए प्लस आउने भनेको छ। So now the only thing remaining is कि म यसलाई अब आफ्नो डेली रुटिनको टाइम टेबलमा हाल्छु अनि त्यसपछि यही अनुसार आफूलाई प्रिपेयर गर्छु। That's just it, making plan. अरू अरू केही गर्नु पर्दैन, किनकि बिफोर that मैले नि के गर्थेँ भन्दाखेरि मैले एउटा प्लान बनाउँथेँ, त्यो प्लान कसरी एक्जिक्युट गर्ने भनेर धेरै बेर सोच्थेँ, तर त्यसलाई एक्जिक्युसनको बेला चाहिँ मेरो त्यो एक्जिक्युसन फ्लप खान्थ्यो। त्यसको कारणले मैले धेरै टाइम वेस्ट नै गरेको थिएँ। अनि त्यसपछि मैले आफ्नो त्यो फुल त्यो डेमा फुल पोटेन्सियलसम्म आफू के अरे पढ्न नै सकेको थिएन। So this is why goal setting is important, but goal setting भन्दा के इम्पोर्टेन्ट छ भन्दाखेरि how you implement it in real life, right? What activities you do, how you like penetrate towards the goal and you accomplish it. That's the main important thing. So just turn off all the social medias, stay in a quiet room and talk to yourself, plan, make a good goal setting, set all the goals clearly and just work for it. Just like work for it. अब त्यो 100% एफिसियन्सी त नहुन नि सक्छ। जस्तै मैले अब यहाँ युनिट 5, 7, 8 को कम्प्लिट गर्ने भनेर राखेको छ, तर मैले अब सपोज 8 सबै कम्प्लिट गरेर तर 8 को चाहिँ हाफ कम्प्लिट गरिनँ भने that's all right, किनकि 100% एफिसियन्सी त कसैको नि हुन्न। But the thing is that मैले त्यो हाफ कम्प्लिट गरेको छैन भने नि म भोलिपल्ट त्यो कम्प्लिट गर्छु। अनि त्यो जे होस् जुन गोल सेट गरेको छ चाहिँ त्यसमा आफ्नो 100% दिन्छु। So yeah, goal setting is simple, but the main thing, the main like challenge to people is कि अब त्यो गोल सेटिङ गरेकोलाई चाहिँ अब त्यसलाई अकम्प्लिस गर्नको लागि जुन एक्टिभिटिजहरू छ त्यो चाहिँ कसरी गर्ने। धेरै मान्छेहरू they are ambitious but they are lazy, and that's why like they don't get progress. अनि त्यसको एउटा मात्र सल्युसन भनेको चाहिँ के हो भन्दाखेरि you work, you work regardless of how you feel, you work when you are tired, happy, motivated, everything. So yeah, this was pretty much it that I had to cover in this video. Again, यसले यो भिडियोलाई समरीमा भन्नुपर्दाखेरि गोल सेटिङ गर्नुपर्छ, तर गोल सेटिङ भन्दा इम्पोर्टेन्ट भनेको त्यो गोललाई अकम्प्लिस गर्नको लागि कस्तो एक्टिभिटिज गर्छ तिनीहरू हो। त्यो एक्टिभिटिजहरू गर्नु सबैभन्दा इम्पोर्टेन्ट हो। सेकेन्ड गोल्स अनि सेकेन्ड भनेको चाहिँ त्यो एक्टिभिटिजहरूलाई आफ्नो डेली लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ। अनि त्यहाँ चाहिँ धेरै त्यो आफूलाई के अरे त्यो आफैमा त्यो धेरै टक गर्ने अनि सोसल मिडियामा त्यो चिप डोपामिन हेरेर यस्तो गऱ्यो भने बब्बाल गोल सेटिङ हुन्छ भनेर गर्ने, त्यस्तो गर्नुहुन्न। अनि थर्ड छ होइन, इम्पोर्टेन्ट भनेको चाहिँ गोल सेट गरेर त्यो गोललाई कम्प्लिट गरेपछि त्यो कम्प्लिट भएको गोल इफेक्टिभ भएको छ कि नै भनेर हेर्ने। सो फर इक्जाम्पल, मैले सन्डेसम्म गरेँ अरे, सपोज मैले सन्डेसम्म सबै गरेँ, तर पछि हेर्दाखेरि मेरो ए प्लस आउने जति मलाई कन्फिडेन्ट भएन अरे, मैले प्रेडिक्ट हानेको जति भएन अरे। त्यसो भए म के गर्छु होला? अब म त्यसपछि एउटा नयाँ प्लान बनाउँछु अनि त्यहाँपछि त्यो अब इफेक्टिभ हुन्छ कि नै भनेर त्यसलाई अकम्प्लिस गर्नलाई खोज्छु। This is how you get progress. If one plan fails, then make another plan, but try your best to make that first initial plan succeed. That's pretty much it. So yeah, make a goal, make a clear goal, make a roadway, and like penetrate towards it to accomplish it. So yeah, this was pretty much it in goal settings. Thank you.